आज फेरि अर्को एउटा विषयमा क्वेसन आन्सर मात्रै, आज चाहिँ प्रश्न उत्तर, प्रश्न उत्तर है, ठिक छ। जे चाहिँ मजाले खुलेर राख्दा हुन्छ, केही तपाईँलाई अड मान्नु पर्दैन, केही असहज मान्नु पर्दैन, ठिक छ। अघि छलफल हुँदै गर्दा हामीले के गर्ने के नगर्ने, कसरी गर्ने कसरी नगर्ने भन्ने विषयहरू थियो नि, ठिक हो। अब स्टार्ट गरौँ क्वेसन।
त्यो तुलना गर्दाखेरि चाहिँ सर, जस्तो कम्पेरिजन गर्दाखेरि हामी त मान्छे त कतिपय मान्छे धेरै अगाडि बढिसकेको देखिन्छ, कतिपय मान्छे अलि आफूभन्दा जुनियर नि अलि कम कन्फिडेन्सका अथवा कम लेभलका पनि हुन्छन्। त्यो अलिकति ठुलो मान्छेको सङ्गत गर्नुपर्छ भन्छन्। अनि माथिको मान्छेको हेर्दाखेरि चाहिँ अनि त्यो आफ्नो नभएको देख्दाखेरि आफ्नो आत्मविश्वासको लेभल घट्छ नि त्यो।
यहाँ नै तपाईँ यहाँ हुनुहुन्छ, एउटा यहाँ पुग्यो, एउटा यहाँ छ, एउटा यहाँ छ, कहाँ छ तपाईँको भनाइअनुसारै के भन्नु खोज्या त तपाईँलाई थाहा छैन के के।
हजुर हजुर हजुर
कोही यहाँ छ, कोही यहाँ छ, तपाईँ यो है, यो तपाईँ यो बाबु।
हजुर।
अब तपाईँको भनाइ के? अझ एउटा त यहाँ पो पुगिसक्यो। अब तपाईँको भनाइ के?
मेरो भनाइ चाहिँ अब ठुलो मान्छेको सङ्गत गर्नुपर्छ भन्छन्।
होइन, त्योभन्दा अगाडि यहाँ म तपाईँलाई भन्छु, तपाईँ यहाँ पुगेकोमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
पहिलो म्याटर चाहिँ त्यो है।
यो यहाँ पुग्दा यो यहाँ पुग्यो, ठिक छ। कोही अझै अझै अगाडि गए, कोही पछाडि नै छन्, कोही यहाँ छ, यहीँ हिँड्दैछ, कोही यहाँ छन्। तपाईँ यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? पहिला त्यति भन्नु।
भइँदैन सर।
किन?
म चाहिँ छु।
किन भइँदैन कि असन्तुष्ट भइँदैन त्यो अगाडि
नै नै नै, योसँग किन सन्तुष्ट हुनुहुन्न?
त्यो अगाडि माथिको अगाडि नै पुग्यो भने त्यसको डाँडे।
यो अगाडि पुग्यो भने त्यसको डाँडाले यहाँ यसमा सन्तुष्ट नभएको
होइन, त्यहाँबाट मेरो रिक्वायरमेन्टहरू पनि फुलफिल हुँदैन कि
किन हुँदैन नि? उसको भइरहेछ, तपाईँको भएको छैन।
यो कन्डिसनमा हामी बिरामी हुँदा त भएन नि त।
नै नै, यहाँ तपाईँ यसको भइरहेछ, यो त औषधि खोज्दै हिँडे होइन नि
ए हो त।
भने। अनि नभन्नु तपाईँ के, ल एकदम क्लियर कुरा है।
पोजिटिभ सही।
तपाईँ यहाँ यो ठाउँमा हुनुहुन्छ, हैसियतको हिसाबमा, आर्थिकको हिसाबमा, तपाईँको जिन्दगीका हिसाबमा, तपाईँका आफ्नो यो जुन छ नि छोराछोरीको हिसाबमा, अथवा तपाईँका जे जे सम्पत्तिका हिसाबमा, जे केहीमा तपाईँको यहाँ पुग्नुभयो। तपाईँ यहाँबाट स्टार्ट गरेर, यहाँबाट स्टार्ट गरेर, यहाँबाट स्टार्ट गरेर है यहाँ पुग्नुभयो भने तपाईँ यहाँ पुग्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? ल त्यति आन्सर दिनु। कोही यहाँ छ, कोही यहाँ छ, कोही यहाँ छ, कोही यहाँ पुगिसक्यो, कोही यहाँ पुगिसक्यो, कोही यहाँ पुगिसक्यो, के भन्नु त?
अब भन्नु पर्यो सर।
भन्नु ल, यो यहाँ पुग्यो, तपाईँ सन्तुष्ट किन हुनुहुन्न? किन?
माथिकालाई हेरिरहेको हुन्छ क्या सर।
तुलना गरेर
तपाईँले आफूलाई हेर्नु पर्यो आजदेखि क्या।
अरू तुलना गर्ने हो कि तुलना
तुलना गर्नु जस्तो सबभन्दा नराम्रो र नहुने कुरा केही पनि छैन यो दुनियाँमा। कम्पेयर गरेर त्यसले दुःख बाहेक केही पनि पाउँदैन।
सर, त्यो तुलना छोड्दा पनि डर चाहिँ बसिरहेको
सर, मैले त
तुलना छोड्दा कहाँ डर बस्छ? कम हुँदैन।
सर तुलना त राम्रो पनि मान्छे एक हिसाबले होइन, मेरो विचारमा
तुलना गर्ने मान्छे खुसी कहिल्यै हुँदैन।
म तुलना गर्नै छोडिसकेँ अहिले।
कम्पेयर गर्ने मान्छे कहिले खुसी हुन सक्दैन जबसम्म उसले तुलना गर्न छोड्दैन।
होइन सर।
तुलना सही तरिकाले गर्ने। कसरी तुलना गर्ने? पुग्यो है त्यहाँ, ठिक छ, पुग्यो है, यो पुग्यो है, ठिक छ, ठिक छ, ताल पऱ्यो भने म नि पुगौँला, मिल्यो भने, मिलेन भने म पनि खत्रै हो नि।
म ऊभन्दा त अगाडि छु
के हिसाबमा तपाईँ ऊभन्दा खत्तम हो र? के कुराले? पैसाले खत्तम र सही देखाउँछ र यो दुनियाँमा?
पैसाले देखाउँदैन सर।
देखाउँदैन नि बाबु।
सर।
पैसा नभए पनि।
यस्तो अहिले तुलना गर्दा
पैसा नभई हुँदैन भन्ने कोही छुट्टै हो, त्यो त पैसा नभई त हुँदैन, सही हो। तर पैसाले ठुलो या सानो भनेर देखाउँदैन,
तपाईँ यहाँ मेन तुलना भने त पैसासँग पो सम्बन्ध छ।
त्यसकारण त दुःख पाइरहेछ त।
हजुर पोजिटिभ तुलना गर्ने कस्तो हुन्छ?
हजुर
ऊ अरूको छोडेर म ऊभन्दा त अगाडि छु अर्कोभन्दा भन्नु
होइन, त्यसरी नै परेन। योभन्दा अगाडि छु भन्नु भयो, योभन्दा पछाडि छु भन्नु नै सही तुलना हो।
नगर्ने।
योभन्दा पछाडि छु भन्न सही तुलना होइन र त्योभन्दा म पछाडि छु, तर म पछाडि छु होइन, त्यसले त्यो घर बनाएकोमा खुसी हुने मैले भन्न, बनाएँ है सही गरेर ल राम्रो
पछाडि छु भन्दा त निराश हुन्छ। तर
एक दिन कोठा भाडा पाइएला भन्ने त्यो त सोच्ने होइन सर।
छ। मैले घर बनाइन पाइनँ अथवा मेरो सानो घर भयो भन्नेतिर लाग्ने होइन, मेरो सानो घर छ ठिक छ। तुलना गर्दाखेरि जहिले सही तुलना गर्नु,
फेरि आइरहने के कम्पेरिजन, फेरि दिमागमा आइरहने के।
तुलना गर्दा जहिले सही तुलना गर्नु, त्यो त राम्रो। तर तपाईँले तुलना गर्दा बेढङ्गको तुलना, रियालिटी बेसमा तुलना गर्ने, जे हो त्यही तुलना गर्ने, जे हो त्यही तुलना गर्न आउँदैन यार, त्यो त मजै आएन नि। जे हो त्यही के, त्यो अगाडि गएछ ठिक छ, अगाडिको त्यही ऊ ठुलो के भन्छ ठुलो मामाको छोरो यहाँ पुग्यो, भान्जो यहाँ छ, अब म भान्जो यहाँ छु, ठुलो मामाको छोरो यहाँ पुग्यो, माइला मामाको छोरो यता छ, कान्छा मामाको छोरो त मभन्दा अलिक तलै छ, यो त ठिकै छ, यसले पो गाह्रो बनायो त होइन। केटाहरू पुगे। गर्व गर्ने, हरेक कुराको प्रगतिमा गर्व गर्नु, हरेकजनाको प्रगतिमा, हरेक व्यक्तिको प्रगतिमा गर्व गर्नु। मजा गरे केटाहरूले, खुसी छन् तिनीहरू।
त्यो चाहिँ पोजिटिभ भयो नि।
तर खुसी छन् कि छैनन् भन्ने विचार यिनीहरूलाई पनि थाहा छैन।
त्यही।
के छ के छ, उनीहरू कम्पेयर गर्न थाल्यो भने उनीहरू पनि दुखी छन्। किन भन्दा अर्को त फेरि यहाँ पुगेको नि त फेरि, यहाँ पुगेपछि यो के हुन्छ, यो यसले के गर्छ, यो खुसी छ, यो खुसी छ, ठिक छ भने त्यो ठिक छ।
सही हो सर। तुलना त खतम रहेछ है।
सबभन्दा मान्छेलाई सिद्ध्याउने, कन्फिडेन्स घटाइदिने कामै तुलना गरेर हो। तुलना गर्दा त्यसले दुःख बाहेक केही पाउँदैन। तपाईँहरू छोरछोरीको लागि किन किन प्रगति गर्न खोजेको थाहा छ नि? छोरछोरीलाई सुखको लागि, आफूलाई आनन्दको लागि। जबकि यी धेरै सुख र धेरै आनन्द खोज्नु त्यो त सबभन्दा ठुलो प्रब्लम हो। छोरछोरी बिगार्ने नै धेरै सुख र धेरै आनन्दले हो, नत्र बाउले प्रगति नगरेको ठाउँमा छोरोले प्रगति गरिरहेको हुन्छ, त्यसैको छोरो चाहिँ बिग्रिरहेको हुन्छ। फेरि कति दुःख गरेर प्रगति गरेर एउटा कपात्रले त्यसको छोरो ध्वस्त भइरहेको हुन्छ। किन? उसले धेरै त्यो तुलना गर्दै अनावश्यक प्रगति गर्नतर्फ लाग्यो आर्थिक रूपमा है। फेरि
आर्थिक रूपमा।
कमाउनेले खाने, खानेले कमाउने,
अब यो उठ्न छोड्छ।
कमाउने हो, मजाले कमाउने हो, तर खुसी हुने हो, सबैलाई कमा भनेर सिकाउने हो, दुःख सिकाउने हो। पैसा जति पछाडि भए पनि आफ्नो हैसियत नभुल्ने हो, जति होस् अरबौँ होस्, नत्र शाहरुख खानहरू त मान्छे कुट्दै हिँड्नुपर्ने होइन। अम्बानीले त मान्छेले त यहीँ छ उठोस् गर्थे, मसँग पैसा छ उठोस् भन्नुपर्ने हो कि होइन? गराएको छ अहिलेसम्म। कहिले उनीहरू आफ्नो आफ्नो हैसियत बिर्सेका छैनन्, आफ्नो बुवाको त्यत्रो परिश्रम बिर्सेका छैनन्। बिचरा सडकमा आएको मान्छे बुवा धीरुभाइ अम्बानी, मैले धेरै फ्यारफ्यार गर्न थालेँ भने म पनि फेरि त्यही हो बाहिर
तिनीहरूलाई दसौँ पुस्ता खानु पुग्ने सम्पत्ति छँदैछ, छोडेको हुन्छ एक हिसाबले।
छँदैछ। त्यस कारणले के बुझ्ने भने कम्पेयर गर्न छोड्ने, कम्पेयर गर्न छोड्ने। जे जहाँ पुगोस् उसको परिश्रमले, उसको मेहनतले, उसको अब अलिकति किच्चकताले नि माथि पुग्छ, किच्चक पनि हुनुपर्छ अलिकति, उसका कन्फिडेन्सले, उसले गरेका दुःख कष्टले तपाईँले सोचे जस्तो त्यहाँ पुग्या हो। त्यत्तिकै त्यो कहाँ लितिबिति तरिकाले पुगेको त कोही सामान्य तरिकाले तपाईँले सोचे जस्तो ठाउँमा पुग्दैनन्। जे कुरामा नि स्टडीको हिसाबमा हुन पनि, राजनैतिक हिसाबमा, आर्थिक हिसाबमा अथवा के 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 प्रगतिका हिसाबमा त्यति कहाँ सजिलो छ र? सोचेको भरमा कहाँ पुगिन्छ त नि। तपाईँ त सोचेर पुग्नुहुन्छ त्यो ठाउँमा, अनि सम्भव हुँदैन। त्यसपछि ला म सकिनँ यार, मैले त्यत्रो त्यत्रो ऊ बाबु भन्दैन त म त कोरियन भाषा त ट्याक्कै नि म त पास भन्नुहुन्छ, जब कि पढेकै केही छैन। एउटा इक्जाम दिनु त बाबु कतिको, अनि त्यसपछि थाहा हुन्छ भनेपछि त अँ सर त्यो चाहिँ फेल हुन्छ कि क्या हो। ल हेर, त्यो सोचेर हुन्छ, सोचेर हुने भए त यहाँ त ए आकाशकै तारै यहाँ लगाइन्थ्यो नि, सोचिने हो भने। सोचेर केही हुनेवाला छैन। तपाईँको सोच्दा पनि आफ्नो लेभल मिलाएर सोच्नुहोस्, केही सोच्ने मन छ भने पनि। 8,000भन्दा बढी तलब दिने छाँटकाँट छैन, अनि हामी चाहिँ अनि 38-40 हजारको हिसाब गरेर हुन्छ नेपालमा। जाने ठिक छ, दुबईमा छ, दक्षिण कोरिया छ, बरु अलि अब अस्ट्रेलियातिर जाने, कतारहरूमा छन् राम्रो, अलिक पैसै दिन्छन् कतिलाई, आफ्नो आफूले जानेको हिसाबको है। फेरि तपाईँ केमा ट्यालेन्ट हो त्यो हिसाबमा सिप हासिल गर्न छैन, खोइ हातमा सिप सिप छैन, अनि ठुला कुरा मात्रै सोचेर हुन्छ।
मुख्य कुरा त्यही हो। अनुभव छैन।
अनुभव छैन, सिप छैन, ज्ञान छैन, बुद्धि छैन, धैर्यता छैन, चेतना छैन, विवेक छैन, अनि उयो आफ्ना मात्रै कुरा छन्, अनि त्यो हुँदैन। त्यसपछि ए त्यो त्यहाँ पुग्यो, त्यो त्यहाँ पुग्यो, म यहाँ, त्यो होइन। तपाईँ जहाँ पुगेको छ त्यो सही हो, अलिकति बढ्न सक्नुहुन्थ्यो यतिसम्म, तपाईँले अलिकति नगरेर त्यहाँ पुग्यो, धेरै बढ्नुहुन्न। तपाईँ बढ्ने हो भने अलिक पछि बढ्नुहुन्छ, 1 वर्ष 2 वर्ष के कामका त्यही आधारमा अलिक पछि, या 1-2 हप्ताभित्र 1-2 महिनाभित्र तपाईँको यो यहाँ पुग्नेवाला छैन। अलिकति तपाईँले मेहनत गर्दा यहाँसम्म पुग्न सक्नुहुन्थ्यो। मेरो कुरा बुझ्दै हुनुहुन्छ कि बुझ्नु भएको छैन कि मैले भनेकै मिलाइरहेको छैन?
सही सही छ सर।
सबभन्दा ठुलो कुरा के, तुलना गर्न बन्दै गरिदिने। तुलना गर्नै मन छ भने सही तुलना गर्ने, आएन भने
सिक्ने।
सिक्ने, सिक्ने, सिक्ने कसरी? आमामा, मान्छेले सिक्नको लागि कति लागि पर्छन्। एउटा असिस्टेन्ट अथवा एउटा जुनियर केटा त्यो आफ्नो बोसको काम सिक्नलाई कति दिमाग लगाएर हुन्छ। आमामामा, कसरी गरौँ, के गरौँ, किन गरौँ, कहिले गरौँ, मार्केटिङका हिसाब के, उता कसरी मान्छेलाई मिलाइरहेछ, के भन्छ, पेमेन्ट दिने ठाउँमा पेमेन्ट लिने ठाउँमा के भन्छ, कसरी उसले आफ्नो मिलाइरहेछ, घाटा लाग्दा के गर्छ, नाफा हुँदा के गर्छ, नजान्दा के हुन्छ, सबै सिक्छ सिक्छ सिक्छ, छर्लङ्ग हुन्छ। म नि गर्छु अब, म एक्लै गर्छु अब भनेर टक्क गर्छ, सक्सेस हुन्छ केटो। सिक्या छ नि त, सके सिक्या, सिक्नु पर्दैन। त्यसका अनि तुलना गरेर भने त्यसले गर्यो मैले सकिनँ, ल त्यसले कत्रो जात्रा गरेर सक्या होला त्यसले गर्न, त्यो तपाईँलाई थाहा हुँदैन। मैले भनिनँ यो मेटिदिएँ, यो मेटिदिएँ होइन, खसे मैले भनेँ नि छोडिदिनु। क्षमता चाहिँ यति, यत्र यत्र योजना बनाएर हुन्छ। क्षमता कसरी थाहा हुन्छ? आफूलाई थाहा हुँदैन। क्षमता यति हैसियतको छु म, मेरो फेरि हैसियत भनेको बुद्धिको हैसियत भने मैले गर्न सक्ने क्षमताको, अल्छी नहुनेपनको, मेरो रियालिटी, मेरो गाँठी कुरो के हो त, म कति सक्छु त, यति सक्छु। अनि यत्र योजना बनाएर हुँदैन नि त, कन्फिडेन्सै छैन, एक त बुद्धि छैन, ढङ्ग छैन। अनि यो त बुद्धि हुने ढङ्ग हुनेले सोच्ने हो, यति क्षमता भएर यति त मेरो किन छैन, होइन किन सकिँदैन, त्यही त सिकाउँदैछु त।
त्यो क्षमता विकास गर्नु त सकिन्छ नि सर।
क्षमता विकास गर्ने हो, खत्रै हुने हो नि, तर सोचेर तुलना गरेर हुँदैन, सोचेर तुलना गरेर कहिले हुँदैन। यतिसम्म राख्ने, यति क्षमता छ, यति वरिपरि राख्ने आफ्ना योजना, आफ्ना तर्क, आफ्ना विषयवस्तु यति वरिपरि, कि अलि घटी कि अलि बढी। त्यहाँ यस्तो सफलता प्राप्त हुन्छ, त्यसपछि त्यो मान्छेलाई जुरुक्क उठ्न मन लाग्छ कि ओहो सकेँ सकेँ सकेँ। नत्र तपाईँलाई किन 10 कक्षामा नपढाएको एकैचोटि, एक कक्षामा किन पढाएको त? नर्सरीमा कि नर्सरी भने के किन पढाएको नर्सरी? नर्सरी भनेको मतलब सिक न, सिकेपछि बिस्तारो 10मा पुगिन्छ, त्यसपछि एसएलसी दिइन्छ, के के गरिन्छ। तपाईँको बुद्धिको पनि उमेर हुन्छ भनेर बुझ्नु न। तपाईँको जिउ ठुलो हुँदैमा तपाईँले एज ठुलो हुँदैमा तपाईँले सबै थोक जान्नुहुन्छ र तपाईँले सबै थोक सक्सेस हुन्छ भन्ने कुरो हुँदै हुँदैन। अनि हुन्छ भन्नै पाएन, हुँदैन। यो ज्यानलाई त बुद्धिसँग मिलाउने हो, बुद्धिसँग।
त्यो बुद्धि कहाँ छ कहाँ छ?
बुद्धि त तपाईँसँग छ नि, लेभलको हिसाबमा हो बुद्धि। म मेरो भनाइ बुझ्नु भएन, म यति बुद्धिको छु होला, तपाईँ यति बुद्धिको हुनुहुन्छ, कोही यति बुद्धिका छन्। बुद्धि यति बुद्धिको छैन छ भने यति बुद्धिको अनुसार नहिँड्ने, पहिले यति बुद्धिले बिस्तारै यति बुद्धि बनाउनु, त्यसो यति यति, त्यसो यति, त्यसो यति, त्यसरी बढ्छ त बुद्धि त। बुद्धि त कहाँ तपाईँले सोचेर बढ्छ त? बुद्धि सोचेर बढ्दैन, बुद्धि सोचेर बढ्दैन, सोचेर दुःख पाउँछ,
मिलाएर बढ्छ होला सर।
मिलाएर बढ्छ बुद्धि, जानेर बढ्छ बुद्धि।
घर चाहिँ के
कम्पेयर गर्न टप्पै गरिदिने, गर्नै मन छ भने सही तर्क तुलना गर्ने। सही तुलना भने के? जे हो त्यही। के त्यसले गलकोटमा घर बनायो, बनायो त, कहाँ घर? गलकोटै हो, ल गलकोटमा घर बनायो, चोक्कै बनायो, ला म हेर म के गरेर बसेँ होइन, अब मैले पनि बनाउनुपर्छ, अलि पछि बनाउँछु, भएन भने बनाउँदिनँ, तर मलाई टेन्सन छैन, म दुःखी छुइनँ त्यो कुराले, म मेरो नजरमा ठिक छु कि छुइनँ हेर्ने, मेरो दृष्टिकोणमा म ठिक छु कि छुइनँ, मेरो लागि म ठिक छु कि छुइनँ, मेरो हिसाबमा म ठिक छु कि छुइनँ। अरूको हिसाबमा त तपाईँ ठिक पनि हो बेठिक पनि हो नि, अरूको हिसाबमा तपाईँ खत्रै पनि हो खत्तम पनि हो नि, अरूको हिसाबमा केही पनि होइन।
यहाँ अघि भन्न, यहाँ पुग्नेको हिसाबमा तपाईँ खत्तम हो तपाईँको भनाइअनुसार, यहाँ पुग्नेको हिसाबमा है खतरै हो। खत्तम र खतरा त केही त होइन त। तपाईँको नजरमा चाहिँ के हो? तपाईँको नजरमा के हो त्यति बुझ्ने हो। तपाईँको
आफ्नै नजरमा केही भइएन क्या, आफ्नै नजरमा झन् केही भइएन।
त्यही त नजानेर हो त। तपाईँले आफ्नो नजरमा आफू केही पनि होइन बुझ्नुभएको छ। तपाईँभन्दा तपाईँको हिसाबले हैसियतमा कमजोर हुने आफ्नो नजरमा खत्रै लाग्छ उसलाई। किन?
बुझ्दिनँ।
तुलना गर्दैन नि त ऊ। ऊ कसैको नजरमा आफ्नो नजर मिलाउने, उसको यो नौनी नजर मिलाउने काम गर्दैन उसले। म खुसी हुन कसैको प्रगतिले मलाई मेरो खुसी रोक्छ यार, आमा कति नराम्रो त। कसैको पैसा कमाइले मेरो खुसी रोक्छ, कसैको जागिरका कारणले मेरो खुसी रोक्छ भने त म कस्तो हो? कसैले राम्रो जागिर पाउँदा मलाई दुखी बनाउने मैले, कसैले घर बनाउँदा मैले म जस्तो मान्छेलाई दुखी बनाउने यार, यत्रो वर्ष थेगेर ल्याइछु मैले यहाँ आफूलाई बच्चादेखि नै मिलाउँदै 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 ल्याएको छु, अहिले आएर एउटाले प्रगति गर्दा मलाई गाह्रो हो नि। अनि मैले मिलाएको कसरी मिल्यो त? मैले मिलाएकै रहन्छु नि। मैले म जस्तो भनेको तपाईँ जस्तो आफूलाई भने मैले म भनेको यत्रो सङ्घर्ष, यत्रो दुःख, यत्रो हैरानी, यत्रो ज्ञान बुद्धि, यत्रो तनाव, यत्रो खुसी सबै मिलाउँदै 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 अहिले ल्याइछु। अनि एउटाले सरकारी जागिरमा नाम निकाल्दा म यहाँ हुरुक्क हुने कि निकाल्नु कि किन टाउको दुखाउनु? मैले कत्रो गरेँ निक्लेन, खै त गरे गरे भए निक्लिहाल्थ्यो नि।
भने गरेको पनि हुन्छ, त्यसले परिश्रम गरेको हुन्छ, समय दिएको हुन्छ, त्यो अनुसार फल नपाउँदा त
त्यो परिश्रम पुगेन, पुगेन, त्यो परिश्रम पुगेन। कम्पिटिसनको जमाना छ, त्यति परिश्रमले पुगेन। परिश्रमले मात्रै गरेर हुन्थ्यो। हाम्रो मेरो साथी गजेन्द्र बेलुका 11 बजीसम्म पढ्थ्यो, हामी एपार्ट पढेको, बिहान 4 बजी उठेर पढ्थ्यो, तर उसलाई नेपाली बाहेक सबै विषय लाग्थ्यो। उसको परिश्रम काम भयो त?
होइन, यदि कुनै वातावरणमा त्यहाँ परिश्रमले मात्र केही उपलब्धि हासिल नहुने सिचुएसन छ भने चाहिँ के हो?
परिश्रम यहाँ सुन्नुहोस् है, चातुर्यता भन्ने यति महत्त्वपूर्ण, बौद्धिकता, चातुर्य।
जस्तो नेपालमा भनौँ सोर्स चाहिन्छ जुनै ठाउँमा जानलाई पनि, पुग्नलाई पनि होइन। अनि
नै सोर्स फोर्सको जमाना अब अलिक कम भइसक्यो नि। अहिलेको त गभर्मेन्टमा जब गर्नको लागि त सोर्स चाहिने हुँदैन। सबभन्दा पहिला तपाईँको मेहनतले मात्रै पुग्दैन, मेहनतले मात्रै पुग्दैन है तपाईँले भनेको ठाउँमा पुग्न। मेहनत मात्रै गरेर पुग्नेवाला छैन, किनभने तपाईँभन्दा बढी मेहनत गर्ने अरू छन्। फेरि तपाईँभन्दा मेहनत गर्ने अरू छन् भने चाहिँ अनि तपाईँ कसरी पुग्यो त?
के चाहिँ गर्नु त?
जाग्ने क्या, पुरै लाग्ने, अब साम दाम दण्डभेद लाउने, जे केही बुझ्नको लागि, ट्युसन पढ्नको लागि, अथवा के गर्ने, ट्युसन पढ्ने कि ट्युसन पढ्ने पनि अलिक बौद्धिक स्तरको ट्युसन पढ्नु पऱ्यो। फेरि त्यत्तिकै घोटान ट्युसन काम छैन, ट्वाक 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 के को ट्युसन फेरि? यो मैले लोकसेवाको नाम निकाल्नको हिसाबले धेरै रातभरि पढेर कहाँ आउँछ। अनि टेन्सन पुरै फ्री गराइदिने, टेन्सन भन्ने नै छैन मेरो भन्ने। मलाई जति समय लागोस् मलाई केही फरक पर्नेवाला छैन। मलाई लोकसेवामा नाम निकाल्न मैले रोक्दिनँ। अब जति समय लागोस्, मलाई 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, 4 वर्ष लागोस्, त्यसपछि तपाईँले पढाउने सरले पनि भनुन्, त त्यो तिम्रो लेभल पुग्दैछ है, तिमीले मिलाउँदैछौ है, तिमीमा अलि आयो है, उनले भनिदिन्छन् तिम्रोमा अलि आयो, तिमीले अब सक्न अब 2-3 चोटि तिमीले सबमा सक्छौ यही रफ्तारमा गयो भने। रफ्तार खै त। अनि आनन्द पनि चाहियो त, फेरि इन्जोय पनि गर्नु पऱ्यो, रमाइलो पढाउनु मात्रै हुन्छ, मजाले अनि गएर फिल्म हेर्ने, साथी गर्ने, गर्लफ्रेन्ड घुमाउने चाहिएन। खुसी पनि हुनु पऱ्यो, दङ्ग पनि हुनु पऱ्यो। त्यो गएपछि बेलुका फेरि पढ्ने छँदैछ नि, त्यो दिनभरि के पढेको, सबैको टाइमिङ हुनुपर्छ क्या, टाइमिङ
एक करोड रटे रटे।
चाहिँ त्यसरी कहाँ हुन्छ। रट्नेहरू त 8 वर्ष लागिन्छ अहिलेसम्म निक्ले छैन, निक्ले पनि इन्टरभ्यूमा फेल हुन्छन्, किनभने बोल्न सक्ने क्षमता हुँदैन, त्यहाँ त्यो टक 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 सरलाई कसरी एन्सर दिने टेक्निकै हुँदैन त्यो इन्टरभ्यू लिनेहरूलाई। भनेको मतलब हरेक पक्षमा जोड दिएँ है मैले, के मेहनतले मात्रै सक्सेस हुँदैन। सक्सेस भनेको के फेरि? सक्सेस भनेको तपाईँको सन्तुष्टि, सन्तुष्टि। कसैलाई मैले भन्न जति माथि पुर्याइदिए पनि त्यो सन्तुष्ट भन्ने हुन्छ। कोही कोही सानै लेभलमा पनि सन्तुष्ट छ्वाङ्ग हुन्छ, आनन्द हुन्छ कि हुँदैन? तपाईँको साथी छन् नि त, कसको साथी छैन र सन्तुष्ट छन् नि? आ ठिक छ यार, धेर नसोच न यार, टाउको नदुखान भन्छ ल उल्टै ऊ, जबभन्दा ऊ चाहिँ यहाँनिर छ।
त्यही त, हामी त्यो साथीभन्दा माथि हुँदा पनि सेटिस्फ्याक्सन हुन सक्छौँ क्या फेरि।
हो, सबै बिगारेको नकारात्मकले। यो नकारात्मक भन्ने यति डरलाग्दो पोइजन हो तपाईँको जिन्दगीमा अथवा मेरो जिन्दगीमा पनि। नकारात्मक भयो, त्यसले ज्ञान हासिल गर्न सक्छ भने त्यो नकारात्मक ठिक छ, त्यो नकारात्मकताले तपाईँलाई ज्ञानी बनायो भने ठिक छ, होइन ज्ञानी बनाउनको साटो अज्ञानीतर्फ लग्यो भने तपाईँलाई पुरै एकदमै विक्षिप्त बनाएर छोडिदिन्छ। विक्षिप्त नकारात्मक भने कति डरलाग्दो रहेछ नि त। नकारात्मकबाट पाठ सिक्यो भने त्यो त हरेक कुरा ठिक। फेरि नकारात्मकबाट पाठ सिक्यो भने के सक्दिनँ कि भनेर दुई चार दिन थर्डपट्टि, त्यसपछि ओइ सक्दैनस्, किन सक्दैनस्, कारण खोज त किन सक्दैनस्, त सक्छस् न किन सक्दैनस्, नसक्ने आधार के त छँदै, आधार खै हेरौँ त, आधार के टक टक के आधार, ल जे के आधारै नजान्नु त तपाईँले नजानेर हो नि, त्यो आधारहरू नबुझ्नु नजान्नु, न त तपाईँलाई आधारै आधार भनिदिँदा चाहिँ किन आनन्द आएको त यहाँ? हो त, अब हो त, अब हो त है, यी यत्र आधार छ नि त भन्दा चाहिँ किन आनन्द आएको, किन आनन्द आएको आधार बुझेर भनाइ मतलब मनोपीडाबाट मुक्त हुनको लागि सबभन्दा पहिला राम्रो बुझाइ चाहिएको छ।
बुझेर।
त्यसैलाई भन्छ काउन्सिलिङ भनेको। काउन्सिलिङ ए काउन्सिलिङ काउन्सिलिङ भन्छ नि, काउन्सिलिङ जतिको यो दुनियाँमा कोही छैन महत्त्वपूर्ण, चाहे डिप्रेस हुनेलाई, चाहे सजग हुनेलाई, अथवा सामान्यलाई, अथवा बेस्टलाई पनि काउन्सिलिङ चाहिन्छ, जो कोहीलाई चाहिन्छ काउन्सिलिङ। तर तुलना गर्ने काम चाहिँ बन्द गरिदिनु पर्यो। आफ्नो नजरमा खुसी हुनको लागि सबभन्दा पहिला सन्तुष्टता ठिक छ। अब म अलिअलि गर्छु, पुग्यो भने त म कहाँ पुगिहाल्छु नि, फेरि मिल्यो भने त म त के के मिल्यो भने के के गरिन्छ गरिन्छ नि, मिलेन भने ठिकै छ, तर म दुःखी हुन्न, किनभने म मान्छे आनन्दको। तर ल त्यो त्यहाँ त्यो बुद्धिलाई झपारिहाल्ने, फेरि तुलना गरिस् तैँले, पाक आउँदैन यत्रो भनेपछि नलाग्ने भन्ने तुलना गर्न खोज्छ भने फेरि कता कता गरेर तुलना गर्छ, फेरि यार कति गरिरहेको छ तुलना यार, हुँदैन हौ भन्ने तुलना। अनि तुलना नगरेर के गर्ने त भनेपछि सही तुलना गर्न सिक्ने। सही तुलना गर्ने चाहिँ सबभन्दा पावरफुल हुन्छ। सही तुलना चाहिँ तपाईँको लाइफै चेन्ज गरिदिन्छ सही तुलनाले। सही तुलना भने के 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 हो सही तुलना भने अघि भने मैले
अरूको प्रगतिमा डाहा नगर्ने, ठिक छ ठिक।
होइन, डाहा पनि अलिअलि गर्ने, अलिअलि त डाहा नगरिकन त कहाँ प्रगति हुन्छ त नि।
अरूको देखेर यही
तुलना भने आफूलाई बिरामी नहुने गरी गर्ने,
धेरै गर्नु
आफूलाई हैरानी हुने नगरिन भने ए गरिस् पख भन्न पायो,
अप्ठ्यारो नबनाउने।
म पनि गर्छु भन्न पाएँ, किन गरिनँ भन्न पाएँ।
पख म नि गर्नु पायो, मैले सकिनँ बर्बाद भएँ भन्ने एक दुई दिन पनि पायो। फेरि एक दुई दिन पनि मैले सकिनँ यार, मजा आएन यार, नआइज न यार, मलाई ह्याङ छ भन्न नि पायो।
15 दिन
तर त्यही कुराले विक्षिप्त हुन पाएन।
एक दुई दिन आएपछि त त्यो आइरहन्छ नि त।
होइन, त्यो त बुद्धिको क्षमता तलै पुगेर आइरहेको हो।
3 दिनभन्दा कट्नु भएन हुन्छ।
होइन,
सकेसम्म कट्ने भएन के अरे होइन, त्यहाँ रेसित छैन।
कति समय भयो यता हेर्नु त, समय कति भयो?
एक दुई दिन त दिएर गइहाल्छ।
23
ल अब 9 मिनट है।
7 मिनट्स।
हामीले अब तुलना गर्न छोड्ने कि नछोड्ने?
छोड्यो मैले चाहिँ।
छोडिसके त्यही पनि केही
छोड्यो?
सर
हुन्छ।
पहरा छोडिएकै छैन पछि आइहाल्छ।
मैले चाहिँ एउटा अलिक छुट्टै ढङ्गले चाहिँ देखिरहेको छु कि जस्तो तुलनालाई हामीले ठ्याक्कै रोक्नलाई ब्रेक मारे जस्तो चाहिँ रोक्न चाहिँ गाह्रै हुन्छ होइन।
के भन्नु न?
तर तुलना गर्दाखेरि जुन हाम्रो एउटा भाव आउँछ नि, मनको एउटा अभिव्यक्ति भावहरू त्यो दुई किसिमको हुन्छ। कि त त्यो तुलना गरेर खिन्न हुन्छ, कि त तुलना गरेर चाहिँ त्यसले त्यहाँबाट प्रेरणा लिन सक्छ कन्फिडेन्स होइन।
कन्फिडेन्स बढाउँछ।
जस्तो अब मेरो एक तले घर छ भने मैले अब त्यहाँ 5 तले घर देखेँ होइन, साथीले बनाएर थिएँ। अब त्यो 5 तला उसले 5 तला बनाएर म खिन्न हुने कि होइन, भोलि 5 तला यसले त बनाए, अब मेरो लक्ष्य भनेको 5 तला बनाउनु चाहिँ मेरो एउटा टार्गेट चाहिँ मैले बनाउनुपर्छ भन्ने एउटा त्यो जागरुकता ल्याउनु
अब अर्को कुरा, 5 तला बनाउनु नै सबै थोक हो त फेरि होइन नि।
होइन। त्यहाँ त्यो एउटा भाव त सिर्जना त हुन्छ नि।
सही कुरा।
के चाहिँ बुझ्नु पर्यो भने तपाईँ सही हो, तपाईँले भनेको सही हो, अम्बानी हुनु नै सबै थोक हो।
होइन।
अम्बानीसम्म नहुनेहरू त के दुखी भएर बस्ने त?
होइन।
होइन। मेरो लागि यो पूर्ण छ कि छैन याद गर्ने। मलाई दुई तला घर काफी छ, एउटा छोरी छ, दुईटा छोरा छन्, अनि श्रीमान श्रीमती, मम्मी बुवा, दुई तला ठिकै छ, कि पाँच तला त त्यसले भाडा खाना नै गरे होला, भाडा खाना नि त गरे होला, अथवा के होला, अथवा त्यो बुझेन होला, त्यो पैसा त लगाएर यता अरूमा लगानी गऱ्यो भने त पैसा बढ्थ्यो होइन, अलिक सजिलो हुन्थ्यो, विभिन्न सेक्टरमा फालिदिइराख्ने पैसा है, घरमै जोडिदिने मात्रै कि। श्रीमतीले गनुन गर्छ कि, श्रीमतीले गनुन गर्छ भने दुई चार दिन गर्छ, बुझाएपछि फेरि ऊ जस्तो बुझ्ने कोही हुँदैन। ए हो है, सही कुरा गर्नु है, तपाईँले सही कुरा गर्नु भन्ने बनाउनु पऱ्यो। नबनाए उसले बुझिन, नबुझे उसलाई बुझाउन कताबाट हुन्छ, बुझाउने हो नि, बुझिहाल्छ नि, किन बुझ्दैन श्रीमतीले? अनेक गरेर भए पनि आफू चाहिँ आफ्नो जति छ त्यतिमा सन्तुष्ट, ठिक छ, अल is well पुरै। त्यो चाहिँ हाम्रो मुख्य कर्तव्य हो। सबभन्दा पहिला तुलना बन्द गर्नको लागि आजदेखि सुरु गरौँ। सुरु गरिन्छ, गर्ने हो भने सही तरिकाले तुलना गर्नु, सही र यथार्थ तरिकाले।
गरिन्छ।
त्यसले घर बनायो, त्यसले घर बनायो, म त्यो कति घर त्यो के गरायो होला लट्ठु, दुई साढे दुई तला घर बनाएर अरू पैसा त ब्याङ्कमा राखे नि भयो, ब्याज खाँदै मजा आउँछ, अर्को गरे नि भयो, अर्कोतिर लगानी गरे भयो, सेयरतिर हाले भयो, अथवा अब त गभर्मेन्टले अब पैसा कता कता हाल्नु भन्छ त्यतातिर मिलाए नि भयो, केही त गरे भयो, अथवा उत्पादनतिर लगाए भयो होइन, केही पालनहरू गर्न थाले भयो, व्यापारै गरे भयो, जे गरे नि भयो नि। यो दुनियाँमा सही ज्ञान नै तपाईँ तुलना गर्न छोड्नु मुख्य आधार हो है। आजलाई यति गरौँ। मजा आयो? तपाईँलाई के मजा आयो
मलाई के हो त बिर्सेँ।
तुलनाको विषयमा?
तुलनाको विषयमा आफूलाई हैरानी हुने गरी तुलना नगर्ने मान्दैन पुरा
गुड,
मलाई त धेरै मजा आयो सर।
बिन्दास।
के धेरै मजा आयो?
त्यो कम्पेरिजन चाहिँ अब आफूलाई हानि हुने गरी गर्नु भएन अनि त्यसपछि अब पहिला आफू सन्तुष्ट हुनु पर्यो।
तपाईँलाई के?
त्यही हो, खास कम्पेरिजनलाई चाहिँ त्यसरी लिनु भएन कि कम्पेरिजन गरेर है त्यसरी गर्न सकिन भन्दा नि ठिक छ, उसले गरेको छ म पनि गर्छु भनेर चाहिँ त्यसरी लिन सक्नु पर्यो।
तपाईँले के भन्नु?
मलाई सबैभन्दा ठुलो कुरो भनेको कम्पेरिजन ठिक्क गर्नु राम्रो होइन, धेरै गर्नु भनेपछि त्यो साह्रै दुःख पाउनु हो।
तपाईँले के भन्नु?
सही तुलना गर्ने, अरूको सफलतामा खुसी हुन सिक्ने, नकारात्मक तुलना गरेर आफूलाई दुखी नबनाउने।
अनि अरूले गरेको कामलाई पनि अब आफूले सकारात्मक रूपमा लिएर आफूले गर्न सक्छु भन्ने मात्रै होइन, त्यति गम्भीर हुनु।
तुलना नगर्ने।
आफूलाई हानि हुने गरी तुलना नगर्ने।
तपाईँले त अघि भनिहाल्नुभयो। ल आजलाई यति गरौँ, यो कुराले मलाई मजा आयो त, धन्यवाद।